नेताले के गर्यो? के गर्यो नेताले? जमिन्दार केपी।
राजा चाहियो, गणतन्त्र यो देशलाई धान्न सक्दैन, संघीयता खारेज गर्नुपर्छ। केपी ओली होइन, म केपी ओलीलाई कीर्ति प्रसाद ओली भन्न चाहन्छु।
राजाको तस्बिर छातीमा राखेर आउनु भएको छ।
हो, मुटुमै हुनुहुन्छ।
मुटुमै हुनुहुन्छ।
हुनुहुन्छ।
होइन, पारीतिर साथीहरूले त नक्कली तरबार सहित यतिखेर आउनु भएको थियो त, त्यो राजा ल्याउने सपना देख्नेहरू यो देखिराख है तिमीहरू, सक्कली पनि हुन सक्छ भन्नु भएको छ, चेतावनी दिनु भएको छ।
त्यो साथीहरूलाई म के भन्न चाहन्छु भने केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, काठमाडौँ उपत्यका कब्जा गर साथी हो भनेर कार्यकर्तालाई अराउनु भयो। प्रधानमन्त्री, राष्ट्रको प्रधानमन्त्रीले कार्यकर्तालाई कब्जा गुन्डागिर्दी शैलीमा प्रधानमन्त्री उत्रिनुहुन्छ भने यो देश रहन्छ। अब मर्ने बेलामा चाहिँ त्यो छिचिमिराहरू पनि चाहिँ प्वाख पलाउँछ अरे, आज यिनका प्वाख पलाइसके।
राजा आएपछि सब नेतालाई थुन्ने हो, स्पेसली केपीलाई।
केपी शर्मा ओलीलाई राजा आएपछि थुन्ने?
केपी शर्मा ओलीलाई भन्नु न, केपी चोर भन्नु न सर तपाईँ।
तर खबरदार साथीहरू, भिजिल्यान्टेहरू खोज्नुहोस्, हामीलाई काँडाले हान्नेलाई हामी फुलले हान्छौँ।
जहाँ सियोको काम लाग्छ त्यो तरवार देखाउँछ, त्यहाँ कपडा सिउन सक्दैन तरवारले।
आज यो भिडले के गर्दैछ?
यो भिडले देखाइदियो कि यो तथाकथित गणतान्त्रिक व्यवस्था भन्दा गणतन्त्र नचाहने व्यवस्था अहिले देशमा बलियो छ।
दर्शकबिन, यतिखेर हामी रत्न पार्क शान्ति बाटिकाबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। केही समय अगाडि हामीले तपाईँलाई उता गणतन्त्रवादी यानि कि एमालेको समर्थकहरू हजारौँको भिडमा आइरहेको दृश्य र उहाँहरूको भनाइहरू राखिराख्दाखेरि धेरै युवाहरू, धेरै ज्येष्ठ नागरिकहरू यतिखेर गणतन्त्र धोका हो भन्दै नाराबाजी गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध पनि नाराबाजी गर्दै राजा चाहियो भन्दै सडकमा निस्किराख्नु भएको छ। युवाहरू पनि राजा चाहियो,
राजा चाहियो, गणतन्त्र यो देशलाई धान्न सक्दैन, संघीयता खारेज गर्नुपर्छ। केपी ओली होइन, म केपी ओलीलाई कीर्ति प्रसाद ओली भन्न चाहन्छु। केपी ओलीको कुनै क्षेत्रमा विज्ञता छैन। यो देशले केपी ओलीलाई प्रधानमन्त्री लायक बन्न लायक छैन।
भनेको केपी शर्मा ओली नै हो भनेर उतातिर भिडले भनिरहेको छ नि।
कसले भनिरहेछ? आम जनता पढे लेखेको युवाले कसैले मान्दैन। केपी ओलीको योग्यता कति छ तपाईँलाई थाहा छ? केपी ओली भनेको यो देशलाई प्रधानमन्त्री बन्न लायक मान्छे होइन। गणतन्त्र
राजा आएर त के हुन्छ र के नै नापिन्छ र भन्दैछन् क्या जनताहरूले।
यति सानो देशमा यति धेरै मन्त्री, यति धेरै सांसद किन, के का लागि? राजा एकजनाले काफी हुन्छ। गणतन्त्रलाई खारेज गर्नै पर्छ र गर्नु हुनै पर्छ।
होइन, साँच्चीकै प्रधानमन्त्रीज्यूले काम गर्न नसकेको हो अहिले?
काम गर्न सकेको होइन, केपी ओलीलाई कुनै विज्ञतै छैन। केपी ओली प्रधानमन्त्री बन्न लायक मान्छे होइन।
नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो कमला कार्की।
राजाको तस्बिर छातीमा राखेर आउनु भएको छ।
हो, मुटुमै हुनुहुन्छ।
मुटुमै हुनुहुन्छ।
हुनुहुन्छ।
होइन, किन चाहियो राजा?
हाम्रो छोराछोरीलाई नेपाल देश बनाउनलाई राजा चाहियो।
होइन, नेपाल त बिगारे पहिला राजाले, अब नेताहरूले बनाउँछ भन्छ नि फेरि नेताजीहरूले।
यत्रो 26-27 करोड ऋण लगाइरह। हाम्रो आफ्नो एउटा ऋण, सानो एउटा पसलको ऋणमा त मान्छेले उधारो दिँदैन, खाना खान सकिँदैन। देशले नै डुबाइसक्यो के। मेन कुरो हामीलाई चाहिँ अब राजा चाहिएको हो। उहाँले स्कुल उहाँको पालो, कलेज, रोडै राजाको पालोको हो, एयरपोर्ट राजाको पालोको, भ्रष्टाचार गरेर पुरै खाइसके। जनताको रगत रगत पसिना पसिना।
राजा महाराजाले गर्न नसकेको काम अहिले 18 वर्षमा गरेको छ यो अहिले नेता।
यो समयले गरेको, समयले, नेताले गरेको होइन, समय बदलियो।
राजा आउनु भनेको सपना देख्नु हो, दिउँसै भन्नु।
हाम्रो देशका युवा जति सबै प्लान भए, विदेशमा रेमिटेन्स यहीँ अब जम्मै भ्रष्टाचारी मात्रै, गाडी चढ्ने भ्रष्टाचारी सब बिचरा ज्यामी काम गर्ने मान्छे कहिल्यै उमो लागेन।
उतातिर साथीहरू तरबार देखाएर आउनु भएको छ, नक्कली भयो भने तरबार देखाउनु भएको छ, राजावादीहरू होसियार भन्नु भएको छ है तपाईँहरूलाई।
यसो छ, त्यो त भनेका छन्, उनीहरूको भन्ने कामै हो होइन, तर मेन र्याली आएको छैन, र्यालीहरू जम्मा भइरहेको छन् चारतिर।
दरबार के अरे तरवार बेचुवा र घिउ बेचुवा, जहाँ सियोको काम लाग्छ त्यो तरवार देखाउँछ, त्यहाँ कपडा सिउन सक्दैन तरवारले।
आज यो भिडले के गर्दैछ?
यो भिडले देखाइदियो कि यो तथाकथित गणतान्त्रिक व्यवस्था भन्दा गणतन्त्र नचाहने व्यवस्था अहिले देशमा बलियो छ।
तपाईँहरूले पनि गणतन्त्रको लागि लड्नुभयो होला, पहिला राजाको लागि
त्यो सोचेका थिए जनताले कि के के नै आउँछ भनेर, तर यो त हो के अरे खसीको मासुमा, बोकाको मासुमा, यो छैन गाईको मासु बेच्ने मासुमा मान्छेहरूको यो राज्य चलिराखेको छ।
आज यो शान्तिपूर्ण मात्रै हुन्छ कि अलिकता घम्सा घम्सी हुन्छ?
हामी शान्तिपूर्ण जाने, हामी शान्तिपूर्ण जाने हो। घम्सा घम्सी हामी कसो हामी चाहिँ जुन्ने जान सक्छौँ, हामी छैनौँ।
नदिने के भन्छन् युवाहरू?
नदिने हामी।
युवाहरू राजा चाहियो भन्छन् दाइ।
देश नरेश, देश नरेश महेशको लागि, देश नरेश महेश।
होइन, देशमा राजाले गरे भनेपछि 200 वर्षमा केही गरेन, अहिले 18 वर्षमा नेताहरूले गरे भन्छन्। फेरि
के गर्यो? किन गरेन यार? नेताले गर्यो के? नेताले के गर्यो? के गर्यो नेताले? दलालहरू बेच्ने संविधान, संविधान। केपी चोर, केपी चोर, केपी ओली हो।
के भन्नुहुन्छ?
हजुर, हामी राजतन्त्र चाहिएको, हामीले राजा चाहियो हामीलाई।
राजा नै चाहियो, होइन, के हुन्छ र राजा आयो भने? 200 वर्षमा केही गर्न सकेको राजाले अब के?
200 वर्ष त राजाले शासन गरेको छैन, तपाईँलाई पनि थाहा छ नि त यो कुरा त, होइन?
200 वर्षभन्दा बढी
बिचमा राणा आयो, को को आयो, के के आयो, राजा शासन गरेको छैन नि त। राजाले 3 वर्ष, महेन्द्रले 14 वर्ष मात्र गरेको नि त शासन त, होइन र?
युवाहरूको भिडले त अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता नेताहरू खोज्छन्, किन राजा खोज्दैछन् भन्छन्। तपाईँहरू भ्रममा हुनुहुन्छ कि भन्छन् है?
राजा हामीले धर्म संस्कृतिको लागि खोजेको।
धर्म संस्कृति, धर्म संस्कृति मात्रै जोगाएर हुन्छ, देश त अगाडि विकासतर्फ लानु पर्यो।
देश सर, राजा आएपछि सर,
नेताहरूले विकास गरेर कायापलट गरेको छ
अहिलेको नेताहरू सब थुन्ने हो सर, राजा आएपछि सर हाम्रो लक्ष्य यही हो सर, राजा आएपछि सब नेताहरू थुन्ने हो, स्पेसली केपीलाई।
केपी शर्मा ओलीलाई राजा आएपछि थुन्ने?
केपी शर्मा ओली नभन्नु न, केपी चोर भन्नु न सर तपाईँ।
होइन, तपाईँहरू दिउँसै सपना देख्दै हुनुहुन्छ है?
हजुर, यो सपना होइन सर, यो अब सपनालाई केही दिनमा रियालिटीमा बनाउने हामीलाई।
दिउँसै सपना देख्दै हुनुहुन्छ। रियालिटी हुन्छ होइन, यो भिड त कम देखियो नि आज।
एकदम। भिड भर्खर त सुरुवात हुँदैछ, एकछिन दुई पनि बजेको छैन नि त।
भर्खर सुरुवात हुन्छ। काठमाडौँ जसरी प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कब्जा गर्ने भनेर, उतातिर कब्जा नै, कसले गर्छ कब्जा आज?
होइन, हामी हामी कब्जा गर्नेमा हामी आएको होइनौँ, हेर्नुहोस् होइन, हामीले हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो राजा जोगाउन, राजालाई पुनर्स्थापना गर्न आएको हाम्रो। ल हस्, धन्यवाद।
त्यति हो। नमस्कार दाइ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
भनेपछि अब राजा ल्याएर नै छोड्ने तपाईँहरू?
राजा त तपाईँको 100% राजालाई हामी नारायणहिटीमा अब छिटोभन्दा छिटो प्रवेश गराउँदैछौँ।
कहिले हो यो छिटो भनेको?
अब नेपाली जनता मेचीदेखि महाकालीदेखि जनताहरू उपत्यका प्रवेश गरिसक्नु भएको छ। अब आजबाटको अनिश्चितकालीन आन्दोलन, यो आन्दोलनले राजालाई स्थापित गराएर मात्रै हामी चाहिँ छोड्छौँ, नभए हामी फर्किन्नौँ।
होइन, अघि उता पारीतिर साथीहरूले त नक्कली तरबार सहित यतिखेर आउनु भएको थियो त, त्यो राजा ल्याउने सपना देख्नेहरू यो देखिराख है तिमीहरू, सक्कली पनि हुन सक्छ भन्नुभएको छ, चेतावनी दिनुभएको छ।
त्यो साथीहरूलाई म के भन्न चाहन्छु भने, केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, काठमाडौँ उपत्यका कब्जा गर साथी हो भनेर कार्यकर्तालाई अराउनु भयो। प्रधानमन्त्री जसको सेना उसकै हातमा छ, डराउनु भएको कसो सेना उहाँको हातमा छ, तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान उहाँको छ, आर्मी उहाँको, प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्रीले कार्यकर्तालाई कब्जा गुन्डागिर्दी शैलीमा प्रधानमन्त्री उत्रिनु हुन्छ भने यो देश रहन्छ।
प्रधानमन्त्रीज्यू
नेपाल बचाउन अब साहेब राष्ट्रवादी शक्ति एक भएर नेपाल आमाको आँसु पुछ्न हामी एकबद्ध हुनुपर्छ। साथीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको जुन युवा सङ्घका साथीहरूलाई हेरेँ, गाउँबाट भाडामा बिचराहरू चाहिँ खोजी खोजी एउटा चाहिँ टोलबाट चाहिँ 5 जना 10 जना जम्मा गर्दै आउनुभएको 2000देखि 2500 भन्दा टाउको भन्दा पनि पुगेन। म त यही पुलमा बसेर हेरेको साथीहरूको युवा
तपाईँहरूलाई पो भाडामा ल्याएको भन्दैछ नि त उताबाट।
हामी त स्फूर्तित रूपमा हाम्रा मान्छेहरू उदयपुरबाट मात्र 11 गाडी मान्छे आएका छौँ हामी, उदयपुरबाट मात्रै 11 गाडी। म वेदराज आचार्य। हामी यो राष्ट्रमा धर्म संस्कृति संस्कारलाई संरक्षण गरौँ। हाम्रा मान्छेहरू मेचीदेखि महाकालीसम्म नेपाल आमाको आँसु पुछ्न, म माओवादी शहीद परिवारको मान्छे। आज किन राज संस्था चाहियो? राजालाई चाहिँ पहिला भन्न हाम्रा मान्छेहरू हामी लगायत गयौँ नि, तर आज हामी पछुताउनु पर्यो।
मुर्दाबाद भन्ने तपाईँ नै हो भनेपछि
आज राजा नहुँदा यो चाहिँ अभिभावकविहीन भयौँ नि हामी। आज जन्मा घरमा बाबुआमा नहुँदा छोराछोरी टुरा हुन्छन्, त्यस्तै हामी आज नेपालीहरू टुरा भएका छौँ। र आज मेरो भाइ लीला राजाचार्य त्यतिखेर तत्कालीन चाहिँ माओवादीको चाहिँ तपाईँको उपत्यका संयोजक, यिनीहरूकै चाहिँ तपाईँको सुराग माओवादीकै सुराग, काङ्ग्रेस एमालेको निगोतोबाट राष्ट्रवादी चाहिँ माओवादीलाई पनि यिनीहरूले सखा बनाए र राष्ट्रवादी मान्छेहरू आज माओवादी परिवार बेपत्ता परिवारको हरिबिजोग बनाएका छन् यिनीहरूले। आज त्यो परिवारबाट म किन आएछ सडकमा? म जस्ता हजारौँ परिवार आइसकेका छन्।
राजालाई पूर्व राजा ज्ञानेन्द्रलाई विभिन्न तस्करीको आरोप लगाउँछ, विभिन्न गैँडा छाला तस्कर गरे भन्छन्, मूर्ति बेचुवा भन्छन्, के हो?
ज्ञानेन्द्र राष्ट्रवादी व्यक्तित्व, राजा राष्ट्रको एकदम राष्ट्रवादी छैन राजा हो। ज्ञानेन्द्रलाई होइन
राष्ट्रवादी त केपी शर्मा ओली, शेरबहादुर देउवा प्रचण्ड हो भन्छन् उतातिर।
पत्रकार महोदय, मेरो एक मिनट मेरो कुरा यहाँलाई स्मरण गराउँछु।
सुन्छौँ हामी।
अमेरिका तपाईँको यो देशमा वितण्ड मचाएर आज चाहिँ तपाईँ एमसिसी चाहिँ पारित गराए।
यिनीहरू बोकाको के अरे कुखुरा के अरे उसको कुकुरको टाउको राखेर खसीको मासु बेच्ने ठाउँ भन्थे नि, आज त्यही घानमा त्यही चाहिँ आज चाहिँ त्यही चाहिँ आज चाहिँ त्यही भित्र चाहिँ त्यही सदनभित्र आज यिनीहरू त्यही भिजनमा पहिला चाहिँ नौटङ्गी गरे यिनीहरूले चाहिँ बुर्जुवा चाहिँ यो चाहिँ व्यवस्थाहरू चाहिँ शिक्षा भन्दै गए, आज संस्कृति शिक्षालाई ध्वस्त बनाए, संस्कार संस्कृति सबै समाप्त पारे। आज यो देशको संस्कृति सिद्ध्याएपछि राष्ट्रै सिद्ध्याउन लागे। आज त्यही सदन आज चाहिँ यिनीहरूले बहिष्कार गरेर जङ्गल पसे भने नि 8-8 वर्ष यिनीहरू चाहिँ इन्डियामा बसेर 8 वर्ष तपाईँको पान्तारे होटलमा बसेर सुरक्षित रहने, इन्डियाको सुरक्षामा इन्डियाका लडाकु नेपाल पठाएर हाम्रा नेपाली दाजुभाइलाई मार्ने, पुलिस र आर्मी सबै नेपाली दाजुभाइ, जनता नेपाली दाजुभाइ मार्ने र मराउने काम काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जुन जुन चाहिँ अहिलेका गणतन्त्रवादी छन् यिनैको कारणबाट यो देशको आज गम्भीर अवस्था आएको छ। र यिनीहरूको आज देखियो चाहिँ युवा सङ्घका साथीहरूका साथीहरू पनि देखिसक्यौँ। अब मर्ने बेलामा चाहिँ त्यो छिचिमिराहरू पनि चाहिँ प्वाख पलाउँछ अरे, आज यिनका प्वाख पलाइसके। त्यो भएर अन्तिम अवस्थाको छटपट्टि हो प्रधानमन्त्रीजीको। र उहाँले पनि 28 परिवार झापामा मारेर चाहिँ धर्मलाल ढकाल पन्चाराले काटेर जसो घरमा भात भोजन गरेर जीवनयापन गर्नुभयो त्यही मान्छेलाई मारेर आज 22 वर्ष जेल परेको मान्छे राजाले 14 वर्षमा छुटाएको होइन, छुटकारा दिएको सुध्रिन्छ भने।
होइन, आज यो राजाको कुरा गरिराख्दाखेरि होइन, राजतन्त्रको कुरा गरिराख्दाखेरि दुर्गा प्रसाईज्यू तपाईँहरूको के चैत 15 गतेको जनकमान्डर अहिले भित्र हुन्छ, कतिको सम्झना आइरहेको छ उहाँको, कतिको याद छ, उहाँलाई रिहाई गर्नु पर्यो भन्ने भिड हो कि यो छुट्टै हो?
दुर्गा
उहाँको टिमले त यहाँ आउनु भएको छैन नि आन्दोलनमा, आज तपाईँहरूलाई समर्थन दिनु भएको छैन।
होइन होइन, दुर्गा प्रसाई हामी चाहिँ राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अब हाम्रो चाहिँ यो आन्दोलनले तपाईँको चाहिँ हामीले होइन होइन उहाँलाई पनि अब यही आन्दोलनले उहाँलाई पनि हामी र हाम्रा साथीहरू धेरै 300 भन्दा बढी साथीहरू अझै भित्र हुनुहुन्छ, निर्दोष व्यक्तिहरू।
राप्रपाका नेता त निकाल्ने, दुर्गा प्रसाईलाई त भित्र हालिराख्ने।
तिनकुनेको घटनाहरू पत्रकार मित्रहरू यहाँले जस्ताको तस्तै चाहिँ निकाल्नु पर्यो। हाम्रो पत्रकार जो हुनुहुन्थ्यो नि जसले जलाएर मारियो
होइन, पत्रकारलाई त भिडियो खिच्दाखेरि पनि यहाँ मुद्दा लाउन थाले राष्ट्रद्रोहको।
पत्रकारलाई तपाईँको उहाँले यथार्थ कुराहरू
भिडियो खिच्न गाह्रो भयो राजावादीको। आज तपाईँहरूको यो राष्ट्रवादीहरूको भिडियो खिच्नको लागि धेरै पत्रकारहरू नआउनको कारण मुद्दा लाग्ला कि भन्ने डर पनि छ है कतिपयलाई।
पत्रकार मित्रहरू निडर भएर लाग्नुहोस् नेपाल आमाको लागि। जो पत्रकारलाई चाहिँ तपाईँको चाहिँ उहाँहरू निर्दोष पत्रकार, राष्ट्रवादी पत्रकार, उहाँलाई स्वतन्त्रपूर्वक राज्य पक्षबाट त्यहीँभित्र चाहिँ उहाँलाई चाहिँ त्यो जुन त्यहाँको चाहिँ जुन एउटा योजनाबद्ध उहाँहरूले के गर्नुभएको थियो त भन्दाखेरि रेकी गरेर अघिल्लो दिन बेलुका रेकी गरिएछ, यहाँबाट गोली हान्दाखेरि यहाँ लडाउन सकिन्छ, मार्न सकिन्छ भन्ने तयारीले उहाँहरूको चाहिँ भण्डारण गरेको हात हतियारहरू राखेको ठाउँ पत्रकारले त त्यो पत्ता लगाउनु भयो नि, त्यो कुराहरू यथार्थ खुल्छ भनेर उहाँलाई मारिएको छ। त्यहाँनिर राज्य पक्षबाट मारेको हो, त्यो चाहिँ राजावादीलाई दोष लगाएको मात्रै हो यो।
तर राजावादीहरू
र हाम्रा मान्छेहरू सबै अन्यमा परेका छन्। छिटोभन्दा छिटो हाम्रा साथीहरूलाई
होइन, राजावादी साथीहरूले त्यहाँ आगो लगाएको होइन, स्वीकारिसके त कतिपयले आगो मैले दम्काएको भनेर।
त्यो हाम्रा राजावादीहरूले कसैले पनि हाम्रा राजावादीहरूबाट त्यो विध्वंस गरेको छैन। यो षड्यन्त्र सबै चाहिँ उनीहरूले चाहिँ अब चाहिँ लास्टमा अब मर्ने बेलामा हरियो काँक्रो भनेर यस्तै अब जे जे गरेर भए पनि प्रधानमन्त्री चाहिँ टिकेर राज्य सत्ता कब्जा गरेर अझै भ्रष्टाचार गर्छु भन्ने नियतले
होइन, आज गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीज्यूको जे जेकार हुनुपर्ने, तपाईँहरू किन यहाँ नाराबाजी गर्दै तपाईँहरू मुर्दाबाद भनिराख्नु भएको छ? के हो?
होइन। प्रधानमन्त्री यो देशको भ्रष्टाचारीलाई संरक्षण गर्ने, भ्रष्टाचारीको नाइके, उहाँ जस्तो प्रधानमन्त्रीको कारणले गर्दा आज यो देश समाप्त हुन लागिसक्यो। उहाँको अहिले गृहमन्त्रीको कुरा सुन्नुभयो नि, अध्यागमनबाट तपाईँको दिनमा चाहिँ तपाईँको महिनामा 60 लाखसम्म बुझाउनु पर्थ्यो अरे। बयान दिइसक्नुभयो त अख्तियारमा चाहिँ उहाँले जहाँ जहाँ चाहिँ जुन चाहिँ एउटा छानबिन गर्ने शाखामा त उहाँले त्यो भनिसक्नुभयो होइन। अख्तियार चाहिँ अथवा दुरुपयोग चाहिँ अनुसन्धानले गर्दाखेरि यहाँ त गृहमन्त्रीसम्मको आदेशले काम गरेको भन्ने कुरो चाहिँ बयान आएको कुरा त पत्र पत्रिकाले व्यापक गरिसक्यो त। र भनेपछि उहाँले चाहिँ एउटा नैतिकताको आधारमा गल्ती गर्नु भएको छैन भने पनि राजीनामा दिनु परेन। रवि लामिछानेलाई तपाईँ नैतिकताको आधारमा राजीनामा दिनु किन हुन्न भन्दाखेरि दिनुहोस् भन्नुहुन्थ्यो नि, तर उहाँले पनि त दिनु पर्यो नि, नैतिकता हुँदैन। त्यही काङ्ग्रेसका मान्छेहरूले पनि कब्जा गरेर काठमाडौँ केटा हो भनेर चाहिँ प्रधानमन्त्रीले बोल्दा, तर अर्जुन नरसिंह केसी, सुनिल शर्मा जस्ता त्यहाँ व्यक्तित्वहरू पनि रहेछन् नि त।
होइन, कसले कब्जा चाहिँ कसले गर्छ अब?
खबरदार, त्यो जिम्मेवारी तिमीहरूले प्रधानमन्त्रीले लिनुपर्छ भन्ने कुरो त उहाँहरूले भन्नुभयो नि त।
ठ्याक्कै भनिदिनुहोस् है, कब्जा कसले गर्छ आज?
त्यही सत्तामा बसेका मान्छेहरूले त भनिसक्नुभयो नि त त्यहाँ।
काठमाडौँ उतातिरबाट कब्जा हुन्छ कि यतातिर तपाईँहरूले?
होइन, काठमाडौँ चाहिँ केपी ओलीको होइन रहेछ, नभएको कारणले कब्जा गर्ने निर्देशन गर्नुभयो।
के छ?
उहाँ कहाँको मान्छे हो, कहाँको नागरिकता हो उहाँ? नेपालको प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर भन्नु कतिसम्म मानव अधिकार हनन हो, कति राष्ट्रियताको विरुद्धमा बोल्नु भइरहेछ उहाँले, होइन?
हो।
उहाँलाई पनि कारवाही हुनुपर्छ, प्रधानमन्त्री भएर उहाँलाई पनि छुटकारा हुँदैन नि। त्यो अब हाम्रो आन्दोलनपछि उहाँलाई यो कारवाही, हामी आन्दोलनपछि उहाँले अहिले हामीलाई सौदो कारवाही गर्नुहोस्, कति गर्नु सक्नुहुन्छ, हाम्रो गल्ती भयो भने गर्नुहोस्, तर नेपाल आमाको लागि हामी उपस्थित हुँदाखेरि हाम्रा मान्छे धरपकड हुन्छन्, हाम्रा मान्छेलाई गोली बर्साइन्छ भने हामी प्राण त्याग गर्नको लागि आएका छौँ, आहुति दिन आएका छौँ। नेपाल आमाको लागि आहुति दिन आएका हामी, हाम्रा राष्ट्रवादी शक्तिहरू सबै साथीहरू जहाँ जहाँ जुन जुन तहतहबाट आउनु भएको छ, नेपाल आमाको आँसु पुछ्नको लागि आउनु भएको छ, हो कि होइन साथीहरू? झन् त्यसले गर्दा हाम्रा साथीहरू कोही पनि हामी जुनसुकै अवस्थामा पनि जतिसुकै भ्यानहरू तयार गरून्, यहाँ भिजिलेन्सहरू प्रयोग गरेर प्रहरीलाई ढुङ्गा हान्ने र हामीलाई चाहिँ लठीचार्ज गरेर चाहिँ थन्क्याउने योजनाहरू अझै पनि भइरहेका छन्। तर खबरदार साथीहरू, भिजिल्यान्टेहरू खोज्नुहोस्। हामीलाई काँडाले हान्नेलाई हामी फुलले हान्छौँ। हामी कसैसँग आक्रामक भएर जाँदैनौँ। हामी शान्तिपूर्ण संविधानले दिएको चाहिँ तपाईँको चाहिँ अधिकारलाई हामी सदुपयोग गर्दै देश बेच्न पाइँदैन, भ्रष्टाचार हुन पाइँदैन, राज संस्था र राष्ट्र संस्था स्थापित हुनुपर्छ र धर्म सनातन हिन्दू अधिराज्य स्थापित कायम हुनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो कुनै पनि स्वार्थ यसमा छैन।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
पत्रकार मित्र।
र रत्न पार्क शान्ति बाटिकामा तपाईँले देख्न सक्नुहुन्छ नेपालको झन्डा अङ्कित राष्ट्रिय झन्डा लिएर यतिखेर गणतन्त्र दिवसको दिन उहाँहरूले कालो दिन भनिराख्नु भएको छ, उतातिर सेतो दिन भनिराख्नु भएको छ।